नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज झापा जिल्लाको बारादशी गाउँपालिका वार्ड नम्बर 2 बुट्टाबारी स्थित एकजना यहाँ बिमारी हुनुहुँदो रहेछ। उहाँ बिरामीको घरबाट यहाँहरू सामु प्रस्तुत भएको छु र आज हामी पथरी मोरङबाट दिलकुमार माझीज्यूले चाहिँ एउटा गाडी रिजर्भ गरेर मिडियाको साथमा यहाँ नानीलाई केही सहयोग गरौँ भनेर चाहिँ उहाँ आउनुभएको छ। सर्वप्रथम म उहाँ आजको बिरामीलाई सहयोग गर्ने हाम्रा दिलकुमार माझी जो हृदयको धनी हुनुहुन्छ उहाँतिर म अलिकति सर्वप्रथम म उहाँलाई स्वागत गर्दै थोरै कुराकानी म गर्न चाहन्छु। नमस्कार यहाँलाई।
नमस्कार,
आफ्नो परिचय अलिकति दिएर अगाडि बढौँ न।
मेरो परिचय चाहिँ तपाईँको पथरी सञ्चार 7 नम्बर वार्ड विष्णुचोकबाट आएको है, दिलकुमार माझी।
हजुर हजुर हजुर, यो अब आज तपाईँ चाहिँ अब यहाँ सहयोगको लागि आउनु भएको छ, कसरी यो चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना तपाईँले कहाँबाट आएर यसरी मिडियासहित लिएर चाहिँ रिजर्भ गरेर आएर चाहिँ गर्दै हुनुहुन्छ? हाम्रो जनता, हाम्रो दर्शकवृन्दलाई बताइदिनु न।
मेरो चाहिँ कस्तो भयो भने तपाईँको जस्तै अब यो न्युज हेर्दाखेरि चाहिँ
हजुर अँ
हेर्दा त झ्यासो यो झापा, हाम्रो झापा प्यारो झापा नि, हाम्रो प्यारो झापाबाट चाहिँ मैले न्युजमा हेरेँ होइन, फेसबुकतिर।
अँ अँ हजुर अँ
अनि यो नानीको स्थिति हेर्दाखेरि मलाई एकदमै कस्तो कि अब जस्तै मेरो पनि जीवनमा घटना घटेको छ होइन, एउटा यस्तै अब मेरो पनि श्रीमती अहिले छैन, 1 वर्ष क्रस भयो खसेको।
हजुर अँ अँ अँ
मेरो पनि श्रीमती यस्तै पीडित थियो, जस्तै अब उसलाई पेटमा मासु पलाएको, 5-6 किलोको मासु पलाएको थियो, ऐँजरो पलाएको थियो।
अँ अँ ऐजेरू अँ
त्यो अपरेसन गरेर मैले निको त बनाएँ, तर फेरि पछि बल्झ्यो।
अँ
धेरै खर्च गरेँ मैले बिएमसीमा, मैले लगभग 3-4 वर्ष उपचार गरेँ। यहाँ नसकेर इन्डिया लगेँ दुईचोटि होइन, दिल्ली लगेँ, लगभग मेरो 50-60 लाख खर्च भयो।
अँ अँ अँ
र पनि मैले उसलाई बचाउन सकिनँ
हजुर
र सकिनँ। र मैले पनि सहयोग, मलाई पनि सहयोग अब मान्छेहरूले, अब गाउँको मान्छेहरूले भयो, विदेशमा रहनुभएको दाजुभाइहरूले पनि धेरै सहयोग गर्नुभयो क्या मलाई।
अँ
जस्तै अब 15-16 लाख रुपियाँ उठाइदिनु भयो सहयोगमा।
अँ
त्यसरी मैले अब सहयोग गरेर पनि बचाउन सकिनँ उसलाई। र मलाई पनि यो नानीको यो अवस्था हेर्दाखेरि साह्रै नराम्रो लागेर चाहिँ अनि यसो अलिकति सहयोग न भनेर चाहिँ म उहाँबाट गाडी रिजर्भ गरेर हाम्रो पुलचोक जितकुमार दाईसँग म आएको छु होइन।
हजुर
अब अलिकति केही सहयोग गर्नु भनेर चाहिँ आएको छु। र अरू कोही साथीभाइहरू अब मनको धनीहरू होइन, मेरो जस्तै मन भएको त नभनौँ, अब यसरी नै अब इच्छा भनौँ न एउटा के भन्छ सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँ पनि यो बुट्टाबारी होइन, बुट्टाबारी गाउँपालिका राजघाटमा आउनु सक्नुहुन्छ तपाईँहरू पनि सहयोग गर्नु।
हजुर अँ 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 हजुर अँ बुट्टाबारी अँ राजघाट अँ
यति भन्दै अब ल
अँ र दर्शकवृन्द, अहिले हामीले उहाँले चाहिँ अब केही सहयोगहरू, थोरै सहयोगको कार्यक्रम हामी अगाडि बढाउँछौँ र त्यो
9000 म
र यो हाम्रो दिलकुमारज्यूले चाहिँ 9000 चाहिँ एउटा व्यक्ति विशेषबाट चाहिँ उहाँलाई सहयोग गर्दै हुनुहुन्छ र यो नानीको हातमा दिइदिनु त। लु उठेर बसेर ल उहाँले सहयोग गर्नुभएको छ।
होइन बसेर
दर्शकबिन, अहिले यहाँ हामीले मोरङबाट हाम्रो दिलकुमार माझीज्यूले सहयोग गरिसकेपछि यहाँ उहाँको फुपू पनि आउनुभएको छ, बिरामीको फुपू केही सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई पनि नगद सहयोग। भोलि मेडिकल विराटनगरको ठुलो मेडिकलमा लाने भनिसकेपछि उहाँहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। सहयोग लु, सहयोग दिनुहोस्। सहयोग ल
यो भूमि सुधार।
सहयोग कति थियो?
5000।
ए 5000। 5000। तपाईँको भदैनी
भदैनी को भदैनी।
होइन, भदैनी भदैनीले के अलिकति राम्रो होस् स्वास्थ्यमा भन्ने भावना हो?
राम्रो हो, राम्रै हो।
राम्रै होस् भनेर। अलिक नेपाली भाषा अलिक ऊ हो कमजोरी। तपाईँहरू के राजवंशी भाषा बोल्छ?
राजवंशी भाषा बोल्छ।
राजवंश। ल उहाँले पनि सहयोग गर्नुभएको छ। ल धन्यवाद। ल आज यहाँले जुन सहयोग गर्नुभयो होइन, तपाईँलाई चाहिँ अलिकति मलाई पनि अगाडिकोले सहयोग गरेको थिएँ र मैले पनि गर्नुपर्छ भन्ने भावनाले प्रेरित भएर तपाईँ आज सहयोग गर्नु आउनुभयो होइन। अनि अब यो सहयोग त हुनु त अब एक हातले दिएको अर्को हातले नदेखोस् भन्ने भनाइ छ होइन। यो सहयोग गरेको उसलाई चाहिँ नदेखाउनु, प्रचार प्रसार नगर्नु भन्छ, तर त्यति भनेर कहाँ कसरी हुँदैन भने अब जस्तो अगाडिको भिडियोहरू सहयोग गरेको उहाँको नदेखेको भए उहाँ आउनुहुन्न थियो, यहाँ जोडिनु हुन्न थियो र उहाँले पनि अलिकति सहयोग गर्ने चाहिँ सहयोग गर्दै हुनुहुन्छ र त्यो सहयोगको यो हाम्रो भिडियो देखेर फेरि अन्य सहयोगहरू पनि जोडियोस् भन्ने हेतु नै हो उहाँको, होइन त?
हजुर, त्यही नै हो मेरो भनाइ।
त्यही नै हो, अरू सहयोगहरू पनि जोडियोस् भनेर चाहिँ उहाँले चाहिँ एउटा व्यक्ति विशेषबाट 9,000 सहयोग गर्नुभएको छ। र अब हामी यता जोडिन्छौँ। यो नानीको नाम के हो?
सम्झना राजवंशी।
सम्झना राजवंशी। कति वर्षको हुनुभयो?
15।
15 वर्षको हुनुभयो। कति कक्षामा पढ्दै हुनुहुन्थ्यो?
9।
ए 9मा। यो बिमारले तपाईँलाई कहिलेदेखि छुयो, भेट्टायो?
माघ 5 गते।
माघ 5 गते भनेको पोहोरको कि अहिलेकै? ए यसपालिकै? हजुर ए यसपालि माघ 5 गते थाहा पाइयो। अहिले फागुन 5 भनेपछि एक महिना भयो, एक महिना भयो। कसरी के भयो पहिलेबाट सुरुमा? उहाँलाई थाहा छ कि बुवा आमालाई थाहा छ यो कुरो? ए बुवा आमालाई। ल अलिकति उहाँको बुवा को हुनुहुन्छ तपाईँ? के नाम हो हजुरको बताइदिनु?
मेरो नाम ओम प्रकाश राजवंशी हो।
ओम प्रकाश राजवंशी।
हजुर, म 40 वर्षको।
कति वर्षको हुनुभयो तपाईँ? ए 40 वर्षको हुनुभयो। उहाँ आमा? हजुरको नाम?
कुसुम राजवंशी।
कुसुम राजवंशी। हजुरहरूको छोरी कतिजना छोराछोरी?
एकजना छोरा दुईजना छोरी।
ए अनि के भयो छोरीलाई पहिलेबाट सुरुमा के भएको थियो?
सुरुमा हिँड्न नसक्ने, हातखुट्टा ललाकलुक भएर आउने।
हजुर
अनि त्यसो हुँदाखेरि फेरि 2 दिन त्यसरी बस्थ्यो, 2 दिनमा निको भइहाल्थ्यो, राम्रो खाने हिँड्ने, धामी सामी ल्याएर निको पार्यौँ।
हजुर
त्यसो गर्दा राम्रो भयो।
हजुर
त्यो माघ 5 गतेदेखि 81 बमिट, एकदम बमिट गरेको गरे, उठ्न नसक्ने, हिँड्न नसक्ने, खानै छोड्यो।
खानु छोरो। हजुर
पानीहरू खाएर बस्छु भन्दा पानी पनि खाँदा एकदम बमिटै गर्ने, नथामिने।
हजुर ए नथाम्ने।
नथामिने। त्यसो गर्दाखेरि पैसा नभएर राख्यौँ हप्ता 12 दिन जति।
हजुर हजुर
अनि त्यसो गर्दा गाउँमा अलिअलि सहयोग दिनुभयो, त्यो 25,000 जति। त्यो पैसा लिएर हामी उपचार गर्न गयौँ।
हजुर। कहाँ गर्नुभयो उपचार?
उपचार बिर्ता सिटी हस्पिटल।
बिर्ता सिटीमा। हजुर
हजुर। त्यसो गर्दा अनि सहयोगीहरू हुनुहुन्थ्यो, हामी उपचार गर्दै गऱ्यौँ। सहयोगी भाइ बहिनीहरू त्यहाँ गएर हामीलाई अलिअलि दिँदै गर्नुभयो, उपचार गर्दै गऱ्यौँ।
हजुर। अनि त्यो उपचारले के भयो?
त्यसो त्यो उपचारले अहिले अलिक ठिक हुँदैछ।
अलिक ठिक भयो? ए हुँदैछ।
हुँदैछ।
हजुर
त्यहाँबाट अब त्यहाँबाट भन्नुभयो 11 दिन भइसक्दा त्यहाँबाट भन्नुभयो अब तपाईँहरूलाई विराटनगर जानुपर्छ, विराट हस्पिटल भनेर भन्नुभएको रहेछ।
अँ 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 अँ
हामी 2 दिनको लागि घर आएको, अब घरबाट जाने भनेर विराट हस्पिटल लानुपर्ने।
ए अब फेरि उहाँ विराट हस्पिटल लानुपर्ने। अनि कति जति खर्च भइसक्यो?
खर्च गोटलाई कति लाग्छ?
सुरुमा
1,80,000
1,80,000 भइसक्यो।
भइसक्यो खर्च।
अनि तपाईँहरूसँग अब के छ स्रोत आउने? तपाईँहरूको कति जग्गा हो यहाँ, के छ तपाईँहरूको?
आयो स्रोत त भिटा मात्रै हो, काम गरेर खानु पऱ्यो, त्यति हो।
ए भिटा मात्रै हो? ए काम गरेर दैनिक ज्यालादारी गरेर खाने परिवार हो तपाईँहरूको।
दैनिक ज्याला खानु पऱ्यो, परिवार
भनेपछि तपाईँहरूको धेरै जग्गा छैन?
छैन,
छैन।
छैन, जग्गा छैन। अर्काको खेताला होइन, रोजीरोटी गरेर दैनिक श्रम गरेर
खेताला गर्दै रोटी गर्दै
खानु पऱ्यो,
छोराछोरी पाल्दै आउनुभएको।
पाल्दै
तर तपाईँहरूलाई अब ठुलो रोग बिमारले अब छोरीलाई ठुलो हस्पिटल लानुपर्ने भयो, त्यही भएर तपाईँहरू चाहिँ अब हार गुहार गरेर सबैसँग एउटा सहयोगको भावना, सबैले सहयोग गरिदिनुहोस्
काम गर्न जानु पाएको छैन।
गरिदिनु।
भन्ने भावना तपाईँहरूको। कति लाग्छ भनेको छ उहाँ केही?
त्यति यति उति लाग्छ भनेर तोकिएको छैन।
हजुर
अब विराट बिर्ता सिटीमै लाँदाखेरि तपाईँको 1,80,000 बस्ने खानादेखि लिएर दबाई खर्चसम्म त्यति चाहिँ उठेको छ।
हजुर
अब त्यहाँ विराट हस्पिटल तपाईँको विराटनगर पर्छ, त्यहाँ जाँदाखेरि त अब अलिकति महँगै हुन्छ। अब बस्नु पऱ्यो, दुईजना अनिवार्य चाहिन्छन् त्यहाँ बस्न हस्पिटलमा। अब त्यतिले गर्दाखेरि अब यहाँ त्यति 11 दिनमा त्यति खर्च हुँदा त्यहाँ अलिकति अब त्यो दबाई अलिक ठुलै चलाउँछ होला। यहाँ अहिले त अलिकति त्यसलाई रोकथामको लागि मात्रै गरेर हामी अब लाँदै हुनुहुन्छ अब विराट हस्पिटल।
समस्या चाहिँ केमा भनेको छ यहाँ? उसले के निकाल्यो समस्या?
समस्या के भयो, दुइटै किडनी सुन्निएको रहेछ।
दुइटै किनी सुनिएछ।
ब्लडको इन्फेक्सनले गर्दाखेरि त्यो किडनीमा समस्या देखाएको छ। अब यहाँ अब उहाँहरूसँग त्यसको उपकरण नभएर त्यसको के रिपोर्ट निकाल्नलाई बिएमसी पनि पठाउनु भएको थियो।
हजुर
बिएमसीबाट निकाल्यौँ, त्यसले अब नसक्ने अवस्था भएर अब तपाईँहरू होइन रिफर गरिदिन्छु, तपाईँ जानुहोस् यहाँ विराट हस्पिटल लिएर तपाईँको छोरी त्यहाँ म डक्टरसँग पनि कुरा गरिदिन्छु, डक्टर ज्योति अग्रवालले भन्नुभएको छ।
हजुर हजुर।
उहाँले चाहिँ अब त्यहीँ लानु, तपाईँहरू म यहाँ डक्टरसँग पनि कुरा गरिदिन्छु, जानुहोस्, तपाईँहरूको छोरी
त्यहाँ उपचार गर्दा निको हुन्छ भन्नुभयो?
निको हुन्छ, तपाईँको छोरी त्यहाँ जानुहोस्, तर पैसा चाहिँ अलिकति खर्च लाग्छन्, त्यति भन्नुभएको छ।
लाग्छ। के अब किडनीको समस्या दुइटै भनेपछि के डायलिसिस गर्नुपर्ने भन्ने पनि छ कि के छ?
त्यो डायलिसिसको बारेमा त्यो केही देखाएको छैन, केही भनेको छैन।
छैन,
त्यहाँ लाँदा तपाईँलाई थाहा भइहाल्छ, डक्टरसँग कुरा गर्नु, म यहाँ कुरा गरिदिएकै छु, त्यहाँ लगेर उपचार गर्दै गर्नु, त्यहाँ पछि डक्टरले के भन्छ तपाईँलाई, त्यति भन्नुहुन्छ।
कुरा गर्नु त। त्यति भनेको छ। अब तपाईँहरूले वीरता सिटीबाट रेफर गरेर ठुलो विराट हस्पिटल विराटनगरमा लाँदै हुनुहुन्छ, तर तपाईँहरूसँग पैसाको अभाव छ, खर्चको अभाव छ। त्यसैले तपाईँहरूले चाहिँ अब अलिकति सबैले चाहिँ सहयोग गरिदिए हुन्थ्यो भन्ने कुरो तपाईँहरूको। ल अब यो भिडियो जति पनि हेर्दै हुनुहुन्छ दर्शकवृन्द, उहाँहरूको यो ठाउँमा एउटा अहिले चाहिँ भिटा मात्रै रहेछ, एउटा दैनिक ज्यालादारी काम गरेर आउनुभएको रहेछ। तर उहाँहरूलाई अब उहाँको 15 वर्ष छोरी चाहिँ बिरामी भइसकेपछि र 1,80,000 खर्च भइसकेपछि ठुलो हस्पिटल विराटनगर लानको लागि उहाँहरूसँग खर्चको अभाव छ। यदि तपाईँहरू पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको म खाता नम्बर पनि यहीँ राखिदिएको छु मैले। यहाँ यस खाता नम्बरमा उहाँलाई फोन सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ वा उहाँलाई यहाँ घरमै आएर पनि तपाईँहरूले दिन सक्नुहुनेछ। र त्यसको लागि उहाँ बुवा आमाको तर्फबाट पनि एकताल तपाईँहरूलाई अनुरोध गर्दै हुनुहुन्छ। लु भन्नुहोस्।
मेरो यही भनाइ छ, मेरो छोरीलाई बचाइदिनुहोस्।
हजुर
सबै हजुरहरू विदेश गाउँघरमा हुनुभएको सबै दाजुभाइ बहिनीहरूलाई सहयोग माग्दैछु।
हजुर
मेरो छोरी बचोस् भनेर म ठुलो हस्पिटल लान खोज्दैछु मेरो छोरीको लागि।
हजुर हजुर
मेरो छोरी स्कुल पढ्न चाहन्छ, बाँच्न चाहन्छ। म त्यति सहयोग माग्दैछु।
सहयोग
तपाईँहरूको सहयोगले मेरो छोरी निको हुन्छ कि भन्ने म आश राखेको छु।
हस् लागेको छ। लु बुवा के भन्नुहुन्छ अब हाम्रो दर्शकबिनलाई सबैलाई भनिदिनुहोस्।
हजुर।
दर्शकहरूलाई त अब त्यही नै, अब छोरी बचाइदिनु पऱ्यो तपाईँहरूको लागि। अब देश विदेशमा बस्नुहुने जति पनि दाजुभाइहरू हुनुहुन्छ, अब दिदीबहिनीहरू, अब
हजुर उता उता हेर्नुहोस्, उता हेर्दै हेर्नु।
छोरीको अब यत्रो ठुलो समस्या भइसकेपछि मैले नसक्ने अवस्थामा अब यो रिक्वेस्टमा गर्दैछु।
अब छोरीको जग्गा बेचेर गरौँ भने पनि छैन जग्गा।
छैन, जग्गा बेचेर गरौँ भने पनि छैनन्।
छैन, छैन।
अब दैनिकको ज्याला मेरो 600 हाजिरा छ, 600 हाजिराले अब यता घर व्यवहार टार्न समस्या, यता इलाज गर्नु त्यस्तो।
ए 600 हाजिरा गर्नुहुन्छ। खाना खानु कि गर्नु कि?
यसमा मैले तपाईँहरूसँग अनुरोध गर्दैछु,
हजुर
जति पनि देश विदेश या गाउँघरमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, अब मलाई चाहिँ अलिकति छोरी बचाउनको लागि अलिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
गरिदिनुहोस्। ल
फेरि पनि सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। म दिलकुमार माझीको तर्फबाट। हामी मानव जाति भएपछि एकले अर्कोलाई सहयोग गर्नुपर्ने रहेछ। हामीले तपाईँको कति कति पैसा अनेक चिज खाएर अनेक चिज गरेर सक्छौँ र अलिकति यो अब बिरामी अवस्था मान्छेहरूलाई चाहिँ हामीले अलिकति सहयोग गर्नु पाउँदाखेरि चाहिँ धेरै पुण्य कमाउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म यसरी आएँ, सहयोग गरेँ, सकेसम्म सहयोग गरेँ होइन, धेरै त सकिनँ। र एउटा कुरो अहिले पनि मैले भन्दै थिएँ, भन्दा भन्दै फेरि अब उता अब सोध्नुपर्ने भयो बिरामीहरूलाई होइन। मेरो जीवनमा पनि ठुलो घटना घटेको छ। मेरो बुढी पनि तपाईँको 4 वर्ष बिरामी भएर थला परेर खस्यो, मलाई छोडेर, हामी भनौँ न हामी परिवार छोडेर गयो, ऊ भगवान्को उसमा गयो। मैले बचाउन सकिनँ, 65 लाख रुपियाँ खर्च गरेर पनि बचाउन सकिनँ। यसरी नै सहयोग आएको थियो मलाई पनि धेरै नै। त्यसरी नै आज यहाँ बहिनीलाई पनि म हल्का सहयोग गर्नु आएर आएको छु। बहिनी पनि अब के भन्छ, छिटै निको हुन्छ अब ऊ त, किनभने यङ नै छ, अब 14-15को छ, नआत्तिनु बहिनी तिमी पनि होइन। अब कस्ता कस्ता मान्छे कस्तो कस्तो बिमारहरू त अब बाँचिरहेछ दबाई पानी पुगेर। त्यही भएर चाहिँ अब सबैले हाम्रो साथी भाइहरू अब इष्टमित्रहरूले उहाँ बहिनीलाई सकेको सहयोग गरिदिनु होला भन्दै नमस्कार भन्न चाहन्छु।
दर्शकबिन अब उहाँले पनि भन्नुभयो एउटा मैले सकेको उहाँलाई सहयोग गरेँ र तपाईँहरूले पनि सम्पूर्णले थोपा थोपा मिलाएर भए पनि सानो थोरै थोरै सहयोग भए पनि गरिदिनु होला भन्ने उहाँको भावना थियो। र यहाँ बुवा आमाको पनि त्यस्तै भावना छ र नानीको पनि त्यस्तै भावना छ।
र नानी अझै पढ्ने विचार छ छैन?
6।
छ। ए ल, र अब निको हुनु हुन्छु, निको हुनु मन लागेको छ छैन?
6।
छ। र बुवा आमा यहाँ मिडिया मार्फत पनि उहाँलाई सहयोग गरिदिनुहोस् भनेर चाहिँ सबैले अनुरोध गरिसक्नु भएको छ। दर्शकबिन, तपाईँ हामी सबै मानव हौँ, एकले अर्कालाई पर्दाखेरि सहयोग गर्नुपर्छ। त्यही भावनालाई मध्यनजर गर्दै यहाँहरूले पनि यहाँको पनि सहयोगको अपेक्षा हामीले गरेका छौँ दर्शकबिन। भन्दै फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि म तपाईँहरूसँग बिदा लिन्छु र तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँ चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले उहाँको पीडितको नम्बरमा र अथवा मिडियाको नम्बरमा कमेन्ट गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ भन्दै म अहिले तपाईँहरूबाट सम्पूर्णबाट छुट्टिन्छु। सबैजनालाई नमस्कार।